जिग्री, बले र कक्रोच यो तिनजनाको केटी खोज्नुपर्ने। बले राम्रो छ, अब त्यो चिजहरू कन्ट्रोभर्सी नभइदिएको भए हुन्थ्यो जस्तो फिल हुन्छ मलाई होइन। चक्कुले हान्नुपर्ने सिन त रियल हानेर भएन होइन, तर हात भाइ होइन, के अरे विदाउट वेपन्स चाहिँ होइन, हतियार बिना चाहिँ हामीले गरेको त्यो झापड सापड हानेको, ठेलेको ओरेको, त्यो कुटेको चाहिँ त्यो रियल नै हो। हाम्रो खुपीका बाबु चाहिँ हाँसिरहने मात्रै हुन्, उहाँले कहिले हँसाउनुहुन्न, उहाँले अरूलाई हँसाउने कामै गर्ने हुन्न। यति कन्जुस जस्तो लाग्छ मलाई यो कुरामा चाहिँ, आफू भरपुर हाँस्ने, अरूलाई चाहिँ नहँसाउने, उहाँको चाहिँ त्यो एउटा त्यो खालको छ होइन। अहिले त हुँदा हुँदा बाटोमा म इन्टरनेसनल्ली जेठानै भइसकेँ, सबले जेठान जेठा भनेर जिस्काउने कार्यक्रम एकदमै भइरहेछ, अगाडि बढिरहेछ। आकाशमा नखोज्नु आफ्नो सपनालाई, सपना पुरा गर्न धरती पनि जरुरी हुन्छ। आकाशमा नखोज्नु आफ्नो सपनालाई, सपना पुरा गर्न धरती पनि जरुरी हुन्छ। सबै कुरा पुरा भयो भने जिउनुको के मजा, त्यसैले जिउनको लागि केही कमी कमजोरी पनि जरुरी हुन्छ।
वाह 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 वाह।
सत्य सूचनाको लागि हामीसँगै रहनुहोला।
नेपालमा
Thank you, thank you so much, धेरै धेरै धन्यवाद।
रुद्राक्ष माला लाउनु भएको छ होइन?
हजुर हजुर,
मनमा यो माला धारण गरेपछि कस्तो फिलिङ्स आयो?
होइन मलाई चाहिँ माला धारण गरे पनि नगरे पनि, टिका लगाए पनि नलगाए पनि, मन्दिर गए पनि नगए पनि होइन, आफ्नो मन जे छ, मस्तिष्क जे छ, आत्मा जस्तो छ होइन, त्यस्तै नै भइ नै रहेको हुन्छ।
आफ्नै फिलिङ्स एउटै हो।
त्यो मैले त्यो हिसाबले आफूलाई मेन्टेन गरि नै रहेको हुन्छु।
अब दाइको कुरा गरौँ। सिरियल पनि अहिले ठ्याक्क स्टप भएको छ होइन?
हजुर हजुर,
के छ, कस्तो भइरहेछ अहिलेको दिनचर्याहरू? त्यो फिल्म, त्यो सिरियलले चाहिँ कतिको टोकिरहेछ?
ए होइन केही छैन, यो अब यो एउटा प्रक्रिया हो होइन। जस्तै हामीले सिजन 1 गऱ्यौँ, म सक्किगोनी भद्रगोल टिममा धेरै सुरुदेखि नै छु, आज एडभाइजर नै छु म, भाइहरूसँग धेरै पहिलेदेखि नै छु। पहिले पहिले चाहिँ गेस्ट रोलमा गएर खेल्ने गर्थेँ भने पछिल्लो समयमा चाहिँ एउटा मेजर रोलै जेठान भन्ने रोल दिनुभएको छ, त्यसलाई निर्वाह गर्दै आइरहेको थिएँ होइन।
जेठान
त्यसरी नै सिजन 1 सकियो, फेरि ब्रेक लियौँ, सिजन 2 सकियो, ब्रेक लियौँ, सिजन 3 सकियो अहिले। अब त्यो ब्रेक हो, फेरि केही समयको लागि ब्रेक हो र यो चाहिँ तयारी हुँदैछ किनभने यो सिरियल गर्दै हामीले चाहिँ लास्ट शरणम भन्ने मुभी गर्दाखेरिको जुन चटारो थियो, जुन गाह्रो चिज बोक्नु परेको थियो, त्यसले गर्दाखेरि चाहिँ दुइटै चिज एकैचोटि गर्न गाह्रो हुने रहेछ।
कहिलेबाट आउँछ? ए
त्यसलाई ब्यालेन्स गरौँ, सल्लाह गरौँ, एउटा चाहिँ सेड्युल निकालौँ होइन, एउटा प्रि वर्कआउटमा चाहिँ अलिक बढी ध्यान दियो भने चाहिँ सिरियल पनि सँगसँगै लाने अनि मुभीका प्रोजेक्टहरू पनि कसरी गर्ने भन्ने कुरामा चाहिँ सल्लाह हुँदैछ अहिले चाहिँ।
दाइ त्यो फिल्म गरेको मान्छे टेलिफिल्ममा पनि त्यत्तिकै गरिराख्नु भयो। फिल्म गरेको मान्छे टेलिफिल्म को खेल्छ भन्ने टाइपको मान्छेहरूलाई हुन्छ अरे, त्यस्तो भयो दाइ फिलिङ्स?
त्यो बुझाइमा भर पर्छ जस्तो लाग्छ मलाई होइन। हामीले अल्टिमेटली के गरिरहेको छौँ भनेको कला क्षेत्रमै छौँ, कला क्षेत्रमा छौँ र हामी के गर्दैछौँ, इन्टरटेन गर्दैछौँ, मनोरञ्जनै दिँदैछौँ होइन। अनि ठुलो पर्दाले धेरै दिने, सानो पर्दाले थोरै दिने पक्कै पनि होइन होइन। झन् अझै सानो पर्दा त झन् घर घरमा पुगेको हुन्छ होइन, हरेकको हात हातमा मोबाइलमा युट्युबमा मजाले हेर्न सकिन्छ। भनेपछि अझ बढी फ्यान फलोइङ कमाउने झन् एउटा त्यो वातावरण बन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि मलाई चाहिँ कहिले पनि म movie, music video, theatre, stage, सिरियललाई फरक हिसाबले हेर्दिनँ। म एज एन आर्टिस्ट मैले काम गर्नुपर्छ र काम मैले कसलाई गर्ने त अडियन्सको लागि, एउटा इन्टरटेन दिनको लागि कुनै रूपबाट पनि म दिन सक्छु। म स्टेजमा डान्स गरिरहेको हुन्छु, म कोरियोग्राफ गरिरहेको हुन्छु होइन, म डकुमेन्ट्री बनाइरहेको हुन्छु, म भिडियो खेलिरहेको हुन्छु, फिल्म खेलिरहेको हुन्छु, अहिले आएर सिरिज खेलिरहेको छु। सिरिजमा त झन् एकदमै बढी खुसी छु, अझै झन् बढी एज एन एक्टर जति चिन्नु भएको थियो त्योभन्दा बढी अझै चिनिने एउटा मौका पाएको छु मैले त्यही।
एक्ज्याक्टली, मैले सोध्न खोजेको क्वेसन पनि त्यो थियो।
हजुर हजुर,
फिल्मबाट अनि म्युजिक भिडियोहरू गर्नुभयो तपाईँले होइन, त्यहाँबाट भन्दा पनि अहिले टेलिफिल्म खेलेपछि चाहिँ झन् धेरै दर्शकले चिनेको हो तपाईँलाई?
एकदम एकदम होइन, डेफिनेटली यस्तो पनि हुन्छ। अब मुभी गर्दै जाँदाखेरि अब धेरै त्यो गेटअपहरू चेन्ज गर्दै गर्दै काम गर्ने मेरो बानी पनि हो, त्यसले गर्दा नै अलि ठिकै हिसाबले नै छु। तर जतिले चिन्नुहुन्छ एकदमै माया गर्नुहुन्छ। एउटा मुभीको कलाकार भनेर चिनिनुहुन्थ्यो कुनै बेलामा, अब मायाजबार भनेर भन्नुहुन्थ्यो, कहिलेकाहीँ त्यही शैव शैव गीतले चिनिन्थ्यो, कहिलेकाहीँ म म्युजिक भिडियोको सुस्तरी सुस्तरी गीतले चिनिरहेको थिएँ होइन। त्यसरी गर्दै गर्दै आउँदाखेरि चाहिँ अहिले आएर फेरि अब एउटा जेठानको क्यारेक्टरमा अब जेठान भनेर चिनिरहेको छु। अहिले त हुँदा हुँदा बाटोमा म इन्टरनेसनल्ली जेठानै भइसकेँ, सबले जेठान जेठान भनेर जिस्काउने कार्यक्रम एकदमै भइरहेछ, अगाडि बढिरहेछ।
कस्तो फिल हुन्छ ला कसैले जेठान भन्दाखेरि? त्यो घरमा कहिले काहीँ त्यस्तो परेको, को कसरी जेठान पऱ्यो भन्ने टाइपको?
ए होइन, त्यस्तो के त्यो सुरु सुरुमा हो। सुरुमा चाहिँ पारिवारिक उसमा चाहिँ सँगै जाँदा ऊ जेठान जेठान भन्दाखेरि आफ्नै परिवारको सदस्यहरू जसै हुन्थ्यो, ल के भयो के कसो भने के होइन मैले सिरियल गरिरहेको छु नि त, त्यसको हिसाबले हो भनेर ए हो र, ए हो र भन्ने खालको त्यो छ। अनि पछि अहिले त अब युज टु भइसक्यो, किनभने लगभग एक वर्ष जति काम गरेँ होला मैले। एक वर्षमा अराउन्ड 13-14वटा एपिसोडमा छु म, 13-14 एपिसोडमा। तर म आएको 3वटा एपिसोडबाटै एकदमै अर्कै थियो, लेभलै अर्कै भइसकेको थियो।
अब यो बले दाईको त्यहाँनिर बिचमा कन्ट्रोभर्सी पनि आएको थियो होइन, त्यो कस्तो लाग्छ त्यो सुन्दाखेरि चाहिँ तपाईँलाई एज एन फ्रेन्डको हिसाबले, भाइको हिसाबले?
हजुर हजुर। होइन, अब मेन त ब्रदर हो होइन, भाइ हो। अब त्यो चिजहरू कन्ट्रोभर्सी नभइदिएको भए हुन्थ्यो जस्तो फिल हुन्छ मलाई होइन। अब त्यहाँनिर मलाई होइन, बले राम्रो छ, ऊ कलाको लागि एकदमै कलाको लागि जन्मेको मान्छे हो, ऊ अभिनयको लागि जन्मेको मान्छे हो र ऊ अभिनयमा एकदमै जीवन्त काम गर्न सक्ने मान्छे हो होइन।
पर्सनली बले कस्तो मान्छे?
त्यसको साथसाथै उसले चाहिँ अब सोसलाइजलाई पनि कन्ट्रोल गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। ऊ मान्छे नराम्रो होइन, तर कहिलेकाहीँ अब काम गर्दै जाँदा अगाडि बढ्दै जाँदाखेरि धेरै कुराहरू त्यो आइपुग्छ, त्यो फेस कसरी गर्ने भन्ने कुराहरू चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ होइन। त्यो चिज पनि अब उसले त धेरै कुरो बुझ्दै पनि छ, अब धेरै कुरामा सम्हालिँदैछ। अब आगामी दिनमा त्यो किसिमको कन्ट्रोभर्सी नआउला।
भेट्न जानुभयो सानो बलेलाई?
भेट्नै भएको छैन, भेट्नै भएको छैन। यो ठ्याक्क ऊ बाबु त्यो हुने बित्तिकै त्यहाँबाट म कन्टिन्यू बिजी नै छु, अहिले एकदमै बिजी नै छु। दुई चारवटा प्रोजेक्टमा लागिरहेको हुनाले पनि हो। अब बले युएस गएको छ, अब फर्केर आउँछ, आइसकेपछि अब भाइ बुहारी सबै सँगै भेट्ने भन्ने सल्लाह छ।
जस्तो त एउटा प्रश्न सोध्न मन लाग्यो मलाई, हैरान भन्ने मुभीमा तपाईँले बले दाईलाई मेन एउटा रोल दिनुभयो होइन, अहिले बले दाईले एउटा चाहिँ चलचित्रको 35 लाख लिनुभयो भन्ने जुन बजारमा चर्चा छ, यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर। होइन, नो आइडिया, अब यो मलाई थाहा छैन उहाँले कति लिनुभयो के गर्नुभयो होइन। अब आधिकारिक रूपमा मलाई बलेले चाहिँ भनेको छैन, दाइ मैले 35 लाख लिएँ भनेको छैन उसले चाहिँ मलाई होइन। अब मिडियामा आयो सायद लियो होला होइन, लिएन होला, त्यस विषयमा चाहिँ खासै थाहा छैन। र अहिले अब र चर्चा विषय पनि हो यो, अभियसली हुन्छ न, मान्छेले 50 लाख 60 लाख लिन थालिसके भने उसले पनि लिनु भनेको स्वाभाविक हो, यदि लिएको हो भने स्वाभाविक हो, ठिक छ, किनभने ऊ डिजर्भ पनि गर्छ, त्यतिको डिजर्भ पनि गर्छ होइन, त्यो फरक कुरा हो। तर यति नै लिएको भन्ने कुरा चाहिँ म चाहिँ किटान गर्न सक्दिनँ, मलाई चाहिँ थाहा छैन फेरि त्यो विषय चाहिँ।
जस्तो तपाईँ जेठानको क्यारेक्टर गरिराख्दा तपाईँको ज्वाइँ कक्रोच चाहिँ कस्तो खाले मान्छे लाग्छ तपाईँलाई?
म क्यारेक्टर गरिराख्दा मात्रै होइन, गर्दा पनि नगर्दा पनि त्यो क्यारेक्टर उस्तै लाग्छ मलाई, ए उस्तै लाग्छ क्या। उसले गर्ने बिहेहरू एकदमै चटपटा रमाइलो छ, ऊ हामीसँग अरू बेला पनि अफ स्क्रिन पनि एकदमै रमाइलो गर्ने हिसाबले डिसेन्ट टाइपको रमाइलो क्या उसले।
बिस्तारै
ऊ चाहिँ त्यो उशृङ्खल टाइपको उत्ताउलो टाइपको छैन होइन, तर डिसेन्ट टाइपले रमाइलो गरिरहेको हुन्छ, जिस्काइरहेको हुन्छ। अब सिरियलमा अलिकति अलिकति फरक हुनसक्छ होइन, फरक हुन्छ। र मलाई चाहिँ एकदमै रेस्पेक्ट गर्छ र धेरै पनि वर्ष भयो यिनीहरूसँग मैले बिताएको, लगभग 16-17 वर्ष अगाडिदेखि नै म चिन्छु। अनि त्यो चिन्ने भएको हुनाले पनि एक किसिमको हाम्रो आत्मीयता छ, त्यसको अब आत्मीयता छ र अनि कम्फर्टेबल हुन्छ काम गर्नमा, एकदमै कम्फर्टेबल भएर काम गर्छौँ। अनि मलाई चाहिँ उस्तै उस्तै फिल हुन्छ, त्यो उसले गरेको त्यो नेगेटिभ चरित्र बाहेक है फेरि।
जस्तो कक्रोच दाईको चाहिँ के छ भने हरेक पोडकास्ट हेरौँ अथवा इन्टरभ्यू हेरौँ, अहिलेसम्म लभै परेको छैन होइन, अथवा कोही केटीसँग त्यस्तो मजाले बोल्नै सकिन्न भन्ने एउटा चाहिँ उहाँको अभिव्यक्ति आइरहेको हुन्छ होइन। तपाईँले 16-17 वर्षदेखि चिनिरहेको कक्रोच चाहिँ ठ्याक्कै यस्तै मान्छे हो त?
होइन, उसको साथीहरू धेरै छन् होइन, फ्यान फलोइङ धेरै छन्, धेरैजनासँग उसको सङ्गत पनि भएको छ, तर डेप्थमा छैन। ऊ चाहिँ हुन्छ नि डिपमा गएर चाहिँ कोहीसँग प्रेम प्रसङ्गमा चाहिँ अगाडि बढेको चाहिँ मलाई थाहा छैन। मैले जहाँसम्म मैले बुझेअनुसार चाहिँ छैन त्यो किसिमको। र किन छैन भने अब उसको लागि केटी खोज्ने अभिभारा पनि हामीमा पनि आएको छ क्या, हामीले पनि त्यो चिज गरिरहेछौँ, खोजिरहेछौँ।
ए हो।
यहाँ त कस्तो भएको थियो भने जिग्री, बले र कक्रोच यो तिनजनाको केटी खोज्नुपर्ने एकदमै हामी त्यसमा थियौँ, तनाव भइरहेको थियो होइन। अब जिग्रीलाई पनि भनेको भने गर्ने एक किसिमले त हामीले टर्चर दिएको थियौँ यो तिनजनालाई, अनि गरेपछि तिनैजनाले सँगै गर्ने भन्ने पनि कुरा थियो होइन। अब अर्जुनको कुरो भने अर्जुनको धेरै पहिले नै बिहे भइसक्यो हो होइन, पाँडेको चाहिँ। अनि ठिक छ, बलेले आफ्नो हिसाबले नै अगाडि बढायो बिहेको कुरामा। अहिले चाहिँ म एउटा दाइ हो, उनीहरूको दाइ एउटा गार्जेन जस्तो पनि छु, त्यसले गर्दाखेरि अब जिग्रीको पनि बिहे गर्ने गर्ने भन्ने कुरामा छौँ हामी, र ऊ त्यो कुरामा रेडी पनि छ, छैन यो खोज्ने क्रम जारी छ,
खोजिसक्नुभयो? खोजिसक्नुभयो?
कसो जिग्री दाईको बिहे भयो भने यही इन्डस्ट्रीको हुने सम्भावना कतिको
खोज्ने। यो चाहिँ म भन्न सक्दिनँ, यो चाहिँ गाह्रो
हो?
तपाईँहरूले खोज्दाखेरि यही इन्डस्ट्री खोज्नुहुन्छ कि बाहिर खोज्नुहुन्छ?
छ। यो होइन, त्यो होइन, केही छैन। जस्तै यही इन्डस्ट्रीको पनि कोही ठ्याक्क उसलाई सुट हुने, ट्युनिङ मिल्ने हुन्छ नि त, मिल्नु पनि पऱ्यो नि त फेरि, राम्री मात्रै भएर पनि होइन, जिग्रीसँग मिल्ने खालको त त्यो हो हो, किनभने मिल्नु पनि पऱ्यो क्या।
किनकि जिग्रीको दादा भाउजू त यही इन्डस्ट्रीको हुनुहुन्छ।
अनि त्यो चाहिँ इन्डस्ट्रीको पनि हुनसक्छ होइन, र बाहिरको पनि हुनसक्छ क्या। त्यसमा चाहिँ ठ्याक्कै यो भन्न चाहिँ सकिरहेको छैन अहिले।
जस्तो चाहिँ हामी बजारमा चाहिँ के सुन्छौँ भने चाहिँ सक्किगोनीको सुटिङ चाहिँ सबै रियल हुन्छ अरे क्या, हान्न पऱ्यो भने पनि झड्याम्मै हान्ने हो अरे, झटारो हान्ने पनि हो अरे होइन। कक्रो दाइले एउटा चाहिँ मलाई के देखाउनु भएको थियो भने तिर हानेकोवाला देखाउनु भएको थियो होइन। यो तपाईँ र कक्रो दाइको त यो हानाहानको सिन धेरै भयो ज्वाइँ र जेठानको होइन, यस्तो रियल केही भयो त्यस्तो?
होइन, मर्ने गरी भयो, मर्ने गरी नै भएछ मलाई त। अब जस्तै त्यो मैले उसलाई हिर्काउनु पर्ने थियो, त्यो अब हिर्कायो हुँदैन, ओके भएन भन्छन् होइन, ओके भएन, ए बाबा मुभीमा त हुन्छ त, मुभीमा हुन्छ, त्यो ठ्याक्कै यो एङ्गल गरौँ न, होइन यो एङ्गल भए पनि दाइ रियलले हान्नु, यसले फिलै गर्दैन, फेरि यो लड्दैन भनेर मलाई रियल हान्न लाएर उसलाई लडाएकै हो मैले। त्यसपछि उसलाई पनि रिस उठ्छ होइन, अर्कोचोटि मैले पनि अब जेठानलाई जानेको छु भन्ने हिसाबले उसले पनि मलाई त्यो हिर्काएको एकदम रियालिटी नै हो त्यो, ड्याम ड्याम हिर्काएर कहाँ हुत्याइदिएको छ होइन। अनि पछि अनि फेरि अर्कोचोटि फेरि मेरो पऱ्यो, मेरो फेला परेपछि त्यसपछि अनि गएर अब दादालाई अलिक बिस्तारै हान्नुपर्ने रहेछ, नभए फेरि इन रिटर्न अर्को पाइने रहेछ भन्ने खालको नि भएको छ। अनि त्यहाँ धेरै जसो एकदमै होइन, जस्तै अब चक्कुले हान्नुपर्ने सिन त रियल हानेर भएन होइन, तर हात पाइ होइन, के अरे विदाउट वेपन्स चाहिँ होइन, हतियार बिना चाहिँ हामीले गरेको त्यो झापड सापड हानेको, ठेलेको ओरेको, त्यो कुटेको चाहिँ त्यो रियल नै हो, त्यो पहिलेदेखि नै त्यसरी नै खिच्ने गरेको थियो अरे। त्यसलाई मैले त्यो तोड्न पनि चाहेन, ल ठिक छ खिचन त भने म त अलिकति बलियो नै छु नि त, मेरो त अब ब्याकग्राउन्ड पनि मार्सल आर्टबाट आएको, जिम्नास्टिकबाट आएको हुनाले म त बलियो नै छु, मेरो चाहिँ तिमीहरूले धान्छ कि धान्दैनौ भन्ने खालको पनि हुन्थ्यो होइन। अनि कहाँ बेला बेला त त्यो हिर्काउने क्रममा त एक किसिमको मनमुटावै हुन्छ नि एकछिन त। सुटिङ सक्यो छ छ छ एक दुई दिनसम्म नबोलेको पनि छ, अनि पछि फेरि गएर अनि सबैजना फेरि टिम बस्छौँ।
नबोलेको पनि छ दाइ। दाइ मालिस गर्नु परेको अथवा हस्पिटलै लानु परेको त्यस्तो सिचुएसन चाहिँ आएन।
अनि हस्पिटल लानु परेको चाहिँ छैन, मालिस गर्नु परेको चाहिँ छ। अनि एकले अर्कालाई तेलले मालिस गरेको पनि छ, त्यो आयुर्वेदिक क्रिमले मालिस गरेको पनि घटनाहरू छन् होइन। त्यो चिजहरू मैले गरिदिएको छु होइन, मैले गरिदिएको छु कि त्यो आयुर्वेदिक अलिकति ज्ञान भएको हुनाले त्यो चिज मैले पनि गर्नु परेको छ क्या। अब त्यो हुन्छ, तर त्यो के को लागि भने छैन, त्यो आउँदैन।
त्यो मसाजको पैसा चाहिँ छुट्टै आउँदैन होइन।
यो सबै गरेको भनेको सबै दर्शकहरूको लागि हो, दर्शकहरूलाई हँसाउन, इन्टरटेन गर्नको लागि हो। अनि त्यसको लागि चाहिँ हामी कुनै हदसम्म पनि जान्छौँ, तर अब ज्यान नै मार्ने गरी चाहिँ होइन।
दाइ जस्तो यो सक्किगोनीको टिममा चाहिँ होइन हजुरहरूले सुटिङ गरिराख्दा एकदम फन्नी क्या, एनी टाइम त मान्छे एक्टिभ भइराख्ने के चाहिँ को को लाग्छ तपाईँलाई?
मै नै हो सबभन्दा बढी त।
हो?
मभन्दा अगाडि चाहिँ पाँडे नै हो होइन, पाँडे नै हो, एकदम बढी रमाइलो गर्छ, अनि बले ठिकठिकै गर्छ। अनि हरिश चाहिँ कहिलेकाहीँ ठ्याक्क कुनै बेला तुक्का फाल्छ, तुक्का फाल्ने त यस्तो फाल्छ कि त्यो सबलाई राम्रै हँसाउँछ। अनि सेन्स अफ ह्युमरको हाम्रो के अरे किङ हाम्रो जिग्री पनि हो होइन, ऊ पनि भयङ्कर हँसाउँछ। अनि हाम्रो खुपीका बाबु चाहिँ हाँसिरहने मात्रै हुन्, उहाँले कहिल्यै हँसाउनुहुन्न, उहाँले अरूलाई हँसाउने कामै गर्नै हुन्न, यति कन्जुस जस्तो लाग्छ मलाई यो कुरामा चाहिँ। आफू भरपुर हाँस्ने, अरूलाई चाहिँ नहँसाउने, उहाँको चाहिँ त्यो एउटा त्यो खालको छ होइन। अनि सबभन्दा बढी त मै नै हो त्यहाँ, हरेक कुराहरू त्यो जे देख्यो त्यसको जोक निकालिहाल्ने, भनिहाल्ने, रमाइलो गरिहाल्ने। अनि मलाई चाहिँ सुटिङ भनेको सुटिङ जस्तो लाग्दैन, पिकनिक गए जस्तो लाग्छ। बिहानदेखि रमाइलो गर्ने, टक्क टाइममा खाना पाक्छ, नास्ता पाक्छ, आइरहेको हुन्छ, खाइरहने, रमाइलो गर्ने, त्यसरी नै बिताएर आउँछु मैले चाहिँ।
जस्तो यो सक्किगोनीको कुरा सुनिराख्दा चाहिँ यो पछिल्लो समय अलिकति काकु चाहिँ दिपक आचार्य जो काकु उहाँ अलिकति टिमबाट बाहिरिनु भयो अरे होइन, अब यता लासरणमबाट त्यो फिल्ममा आबद्ध हुनुहुन्थ्यो अरे, उहाँ निस्किनु भयो अरे भन्ने नि विविध हल्लाहरू आयो होइन। फेरि पूर्ण फेरि अहिले फेरि हामी केही समय अगाडिको सक्किगोनीमा चाहिँ फेरि हामीले उहाँलाई नै देखिरहेको थियौँ होइन। यो बिचको विवाद चाहिँ के थियो त यो?
होइन, यो तपाईँले आफैले भनिहाल्नुभयो, यो हल्लाहरू हामीले सुन्यौँ भन्नुभयो नि, त्यो चाहिँ हल्लाहरू नै हो, हल्लाहरू नै थियो, त्यो हल्लाहरू नै हो। र यदि हल्ला नभइदिएको भए र सिरियस भइदिएको भए उहाँ फेरि रिटर्न आउनुहुन्न थियो होला, फेरि आएर सिरियल खेल्नुहुन्न थियो होला होइन। र के हुन्छ भने सानोतिनो कुराहरूमा डिस्कस हुनु भनेको सामान्य कुराहरू नै हो होइन, त्यसलाई चाहिँ म एउटा छुट्टै हिसाबले नै लिन्छु। र अर्को कुरो के हो भने दिपक काकुले पनि, उहाँ चाहिँ मेरो फेरि मामा पर्नुहुन्छ एउटा रिलेसनको हिसाबले, काकुले पनि एउटा प्रोजेक्ट गर्ने भनेर धेरै पहिलेदेखि नै प्लान गर्दै आउनु भएको हो होइन। र यता जिग्री पाँडेले पनि प्लान गर्दै आएको हुनाले अनि त्यो चाहिँ काम गर्दै जाँदाखेरि के हो भने उस्तै उस्तै टाइममा पर्ने जस्तो भयो क्या खास चाहिँ।
अनि जुन हाम्रो काकुको प्रड्युसर हुनुहुन्थ्यो, उहाँहरूले पनि अब यही टाइममा गर्ने भनेर एक किसिमको अझै हतार गर्नुभएको थियो। तर काकुहरू उहाँहरू सल्लाह गरेर चाहिँ अनि अलिकति केही पछाडि म सार्छु भनेर नै काकुले अलिकति पछाडि सार्नु भएको। त्यो चाहिँ टिमको सबैको एकदमै सल्लाह अनुसारै भइरहेको हो। र अब काकुले गरेको काममा पनि हाम्रो सम्पूर्ण सक्किगोनी टिमकै सपोर्ट नै हुन्छ, साथै हुन्छ। त्यो हाम्रै प्रोजेक्ट हो क्या, हामी त्यसरी नै गइरहेछौँ। भनेपछि त्यो केही होइन, अब बाहिर देखिँदाखेरि त्यहाँ अलिकति देख्ने बित्तिकै अब ठुलो कुरो हुन्छ बाहिर होइन। त्यो भइदिएको त उहाँ आएर फेरि खेल्नुहुन्न थियो होइन, फेरि अगाडि हुन्न थियो। अहिले हामी सबैजना सँगै छौँ, त्यस्तो केही छैन।
त्यस्तो केही पनि होइन, टाइमिङ मात्रै नमिलेको।
जस्तो दाइ त अलिकति व्यवसायिक हजुरको व्यवसायतिर पनि है डोरी कस्तो चल्दैछ त दाइ?
डोरी एकदम गजब चलिरहेछ, डोरी पनि चलिरहेछ। मेरो डान्स फिभर होइन, डान्स फिभर भन्ने पनि चलिरहेछ।
दाइ डोरीको कुरा गरौँ न थोरै, के छ व्यवसायको रूपमा?
डोरी एउटा रेस्टुरेन्ट हामी दाजुभाइले सञ्चालन गर्दै आइरहेको हो र अहिले पनि त्यो सञ्चालनमै छ। र सेम बिल्डिङमै हाम्रो चाहिँ त्यो यस्तो हो, खास चाहिँ हाम्रो डान्स फिभर हो, हाम्रो चाहिँ अब फिल्म प्रोडक्सन हाउस होइन, त्यसबाट हामीले मुभीहरू निर्माण गऱ्यौँ।
हजुर।
त्यहाँबाट हामीले धेरैजनालाई स्कलरसिपमा डान्स पनि होइन, डान्सको, अभिनयको र म्युजिकको प्रशिक्षण पनि दियौँ। अहिले त्यो 21 वर्ष पुरा पनि भइसक्यो होइन। अनि त्यही बिल्डिङमा चाहिँ ठाउँ एउटा भएको हुनाले एउटा यो खालको पनि गरौँ न त भन्ने हिसाबले सल्लाह गरेर त्यो पनि सञ्चालनमै छ, सँगै छ र दुइटै चिज एकदम मजाले राम्रो हिसाबले चलिरहेछ।
अब
दाइ अब जस्तो हामीले हजुरको छोरालाई होइन विश्वकै कान्छो डाइरेक्टरको रूपमा पनि हामीले त्यतिखेर होइन चिन्यौँ, अझै पनि ऊ गरिराख्नु भएको छ, के छ उहाँको भावी योजना अथवा कुनै प्रोजेक्ट छ त अहिले?
हजुर। होइन, उसको अहिले ऊ पढाइमै छ होइन, र अहिले चाहिँ ऊ प्लस टू गरिरहेछ। र मेन अहिले उसको सोच त अब त्यही नै हो, फिल्म मेकिङ नै हो होइन, डिरेक्सनै हो। त्योभन्दा बाहिर गएर सोच्न उसलाई पनि खास मन लाग्दैन।
हिरोको रूपमा चाहिँ ब्लास्ट भएर आउने कतिको चान्स छ?
सम्भावना छ एकदमै।
छ है?
सम्भावना किन छ भने अहिले ऊ एकदम त्यो ज्यान पनि अर्कै हिसाबको त्यो हुन्छ नि, ज्यानमा एकदम परिवर्तन भएको छ, मभन्दा धेरै हाइटी छ, ज्याङ्गो छ, हेर्दा क्युट छ होइन। अनि त्यसले गर्दाखेरि त्यो पनि हुन्छ, अभियसली त्यो हुनसक्छ होइन। र विशेष चाहिँ उसलाई डिरेक्सनमै एकदम इन्ट्रेस्ट छ अहिले पनि। र अहिले अचम्म लाग्छ भन्दाखेरि ऊ अहिले ल पढिरहेछ क्या होइन। अनि उसलाई सोद्धाखेरि ल चाहिँ किन त फिल्म मेकिङ नै सिधै डिरेक्सन पढ्दा हुन्थ्यो भन्ने कुरा त म यो प्लस टूसम्म चाहिँ मलाई पढ्न दिनु, किनभने हाम्रो चाहिँ सिस्टम नै नभएको जस्तो फिल हुन्छ मलाई जता पनि होइन, चाहे त्यो इन्डस्ट्रीमा होस्, चाहे त्यो राजनीतिमा होस्, चाहे त्यो हाम्रो देशको उसमा होस्, र हाम्रो वरिपरि सर्कलमा सिस्टमै नभएको जस्तो फिल हुन्छ मलाई। सिस्टम सिक्न मन लाग्यो। सिस्टम सिकाउनु भनेको कानुनले हो, लले हो। पनि म ल पढ्न चाहन्छु, लको बारेमा बुझ्न चाहन्छु। अनि त्यसपछि चाहिँ म यहाँ आउँदाखेरि अलिक त्यसमा परिपक्व भएर आउन सक्छु कि, र मैले गरेको कामहरूले अलिकति सार्थकता पाउँछ कि भन्ने खालको हिसाबले कुरा गर्छ। अब ऊ त्यो बेलामै त्यस्तो कुरा गर्थ्यो, अहिले त उसलाई अब कुनै बेलामा भेट्नुभयो भने तपाईँहरूले इन्टरभ्यू लिँदा थाहा पाउनुहुन्छ। अहिले उसको त्यो बोल्ने शैली, बुझ्ने शैली, उसले मेरो मैतीदेहीमा 26 जना फ्यामिली हुनुहुन्छ, सबैलाई एकजुट बनाएर राख्ने कामै उसले गरिरहेको छ क्या, त्यो लेभल छ।
कोसँग बेसी, काकुसँग कि बाबासँग बेसी ट्युनिङ मिल्छ?
मसँगै मिल्छ सबभन्दा बढी त। काकु पनि असाध्यै हो, तर अब घरमा त म हुन्छु नि त, घरमा बढी म भएको हुनाले उसँग म नै हुन्छु। अनि मलाई चाहिँ एकदमै साथीको बिहेभ छ, जिस्काइरहेको हुन्छ, मलाई भाइ भाइ दिइरहेको हुन्छ उसले होइन, भाइ के हो यताउति भनेर त्यो जिस्काइरहेको हुन्छ क्या। त्यो हिसाबले गर्दा हामी एकदमै साथी साथी नै छौँ।
जस्तो दाइ अब हैरान बनाउनु भयो होइन, कि अबको फिल्म चाहिँ छोरालाई हिरो बनाएर हो कि छोरालाई डाइरेक्सन दिएर हो कि अबको लगानी चाहिँ तपाईँको कस्तो कुन तरिकाले चाहिँ चलचित्रमा लगानी गर्नुहुन्छ त अब?
त्यो ठ्याक्कै यो तरिका भनेर त भन्न सक्दिनँ। हामीले जस्तै मेरो छोरीले नै, मेरो भाइले नै र मेरो छोराले र मैले, हामी चारजना मिलेर 5-6वटा स्क्रिप्टमा काम गरिरहेको छौँ। 5-6वटा छ, त्यो फरक फरक छ, त्यो जनर नै एकदम फरक फरक छ। अब त्यो कुन जनर चाहिँ हामी सेलेक्ट गर्छौँ त्यो सिचुएसनमा, जुन बेला हामी तयार हुन्छौँ यो सिचुएसनमा चाहिँ यो जनर हामीले गर्दा हुन्छ भन्नुहुन्छ। पहिले जनर सेलेक्ट हुनु पऱ्यो, स्क्रिप्ट रेडी भइसकेपछि अब स्क्रिप्ट अनुसार के हुन्छ त त्यहाँ होइन। अब त्यहाँ म फिट हुन्छु भने मैले खेला हुन्छु होला होइन, छोरोले डिरेक्सन गर्छ होला, अथवा मेरो भाइले खेल्न सक्छ, अथवा मेरो भाइले डिरेक्सन गर्न सक्छ, अथवा अरू कसैले डिरेक्सन गरेर भाइले डेब्यू गर्न सक्छ कि होइन। त्यो एकदम कन्फ्युजन छ अहिले चाहिँ। अहिले हामी त्यसको होमवर्कमै छौँ। अनि अहिले चाहिँ मैले ठ्याक्कै भन्न सकिनँ र तर बनाउन चाहिँ बनाउँछौँ, हामीले आउन चाहिँ आउँछौँ।
दाइ अब भाइले चाहिँ, छोराले, हजुरको छोराले चाहिँ हजुरले गर्नुभएको अभिनय अथवा कुनै पनि प्रोजेक्टमा चाहिँ बाबा यहाँ चाहिँ यस्तो भएन, यहाँ चाहिँ यस्तो गर्नु पर्थ्यो हजुरले भन्ने त्यो घरमा कुरा गर्नु छ कि नै?
म्याक्सिमम् म्याक्सिमम् त अब त्यो एडहरूमा त एडको त उहाँ डिटेल भन्छ होइन, डिटेलमा काम गर्नु भन्छ, भिडियोमा भन्छ, सिरिजमै उसलाई चित्त बुझ्या हुँदैन। उसले के बुझ्यो त्यो चाहिँ अनि कस्तो भने अनि पछिल्लो समयमा चाहिँ अलिकति बुझाइयो। सिरियलमा चाहिँ बाबु यो फिल्म जस्तो गरेर हामीले काम गर्न पाउँदैनौँ, त्यहाँ चाहिँ 2 दिनमा स्क्रिप्ट लेख्ने, सिधै स्पोटमा गएर अभिनय गर्ने हो होइन। अनि त्यहाँ समय पनि धेरै हुँदैन, हामीले 2 दिनमा एउटा एपिसोड सक्नै पर्ने हुन्छ। अनि त्यो समयको कारणले गर्दाखेरि पनि हामीले त्यसलाई चाहिँ जीवन्त बनाउन सकिरहेको हुँदैनौँ। आफूले दिनुपर्ने बेस्ट 100% दिन सक्दैनौँ, 100% त कुनैमा पनि हुँदैन र पनि त्यो दिन सक्दैनौँ, त्यो हुन्छ। अनि त्यसमा चाहिँ तिमीले धेरै चाहिँ कमेन्ट नगरिदेऊ होइन भन्ने, अनि पछि बुझ्दैन अनि
डर लाग्छ कहिलेकाहीँ स्क्रिप्ट देखाउनुहुन्छ, यो प्रोजेक्ट गर्दैछु बाबु भनेर देखाउनुहुन्छ के गर्नु?
अनि होइन देखाइन्छ, अनि उसले हेर्छ, हेरेर पढ्यो, अनि पढ्दाखेरि त गजब भनिआएको हुन्छ नि त, भरे रिजल्ट आउँदाखेरि चाहिँ उसलाई चित्त बुझ्दैन क्या, चित्तै बुझ्दैन उसलाई। अनि पछि गएर मैले चाहिँ अनि सिरियलमा बल्ल बल्ल कहिलेकाहीँ लिएर जाने ओर्ने गर्न थालिसकेपछि अब सिरियलमा खासै गएको थिएन, अब म्युजिक भिडियोमा चाहिँ जाने, सिरियलमा गइरहेको थिएन क्या त्यो हेर्न। अनि त्यो चिज पनि उसलाई सिरिजहरूको सुटिङहरूको पनि अनि बारेमा अनि लाने ओर्ने गर्ने भइसकेपछि अहिले चाहिँ अब धेरै कुराहरू बुझ्ने भइसकेको छ।
तपाईँ त मोटिभेसनल स्पिकर होइन, केही जाओस् न दाइ, तपाईँले त धेरै त्यो तपाईँको आइरहेको हुन्छन् के होइन, पुरा अर्ती उपदेश भनौँ न के भन्ने त्यसलाई,
हजुर हजुर। होइन, के छ भने एउटा मोटिभेसनल स्पिकर भनेको चाहिँ अब एउटा यो भनेको नै मोटिभेट गर्ने नै हो र हामी सबैलाई आवश्यक पनि छ। सबैजना हाम्रो देशको सिस्टम होइन, यहाँको अवस्थाले गर्दाखेरि पनि हामी एन्जाइटी, डिप्रेसन, फ्रस्ट्रेसनको शिकार छौँ, त्यसले गर्दा पनि जरुरी छ।
किन छ जस्तो लाग्छ दाइ?
र होइन, यो अवस्था भनेको राजनीति अस्थिरता नै हो सबभन्दा मेन चाहिँ। र अर्को कुरो कस्तो खालको परिपाटी भइसक्यो भने अब पहिले पहिले त ब्याचलर सकेर अनि विदेश जाने भन्थ्यो भने अहिले चाहिँ तपाईँको +2 सक्ने बित्तिकै बाहिर जाने, अब त हुँदा हुँदा एसई सक्ने बित्तिकै बाहिर जाने टार्गेट भइसक्यो। र युवाहरू, अधिकांश युवाहरू बाहिरको अवस्था छ होइन, देशमा रोजगारी छैन। अनि यो कारणले गर्दाखेरि अब रोजगारी नहुनु भनेको घर समाज नै कमजोर हुनु हो। कमजोर भइसकेपछि त्यो चिज एकदम अवश्य हुन्छ। र अनि के भइदिन्छ भने अनि हामी आत्तिन्छौँ क्या, अनि अब ठक्कर खानुपर्छ होइन, अब बिहान बेलुकाको जुहो गर्न हामीलाई गाह्रो भइसकेपछि त्यो अवस्था आउँछ। र त्यो आए तापनि हार मान्नु हुँदैन, हामी लड्नुपर्छ, अगाडि बढ्नुपर्छ, मिहिनेत गर्नैपर्छ। एक दिन एक दिन हामी सबै सफल हुन्छौँ, तर सबैले चाहिँ मिहिनेत गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले लाइनहरू बनाउने गरेको थिएँ। म एउटा लाइन भन्छु है त।
स्योर।
तिमी लड्दैमा तिम्रो हार होइन, तिमी मान्छे हो अवतार होइन। तिमी लड्दैमा तिम्रो हार होइन, तिमी मान्छे अवतार होइन। लड उठ चल अनि दौड, तिमी रचिएको ग्रन्थ हो मात्र कविताको सार होइन।
वाह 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 वाह
एउटा त्यो भयो। अनि अर्को चाहिँ मैले के भनेको रहेको छु भने बढी जसो युज भएको जस्तै कमी कमजोरीको कुराहरू छौँ क्या। अनि हामी कमी कमजोरी हरेकमा हुन्छ क्या, हरेकमा नै हुन्छ। अनि त्यसको बारेमा मैले भनेको थिएँ, आकाशमा नखोज्नु आफ्नो सपनालाई, सपना पुरा गर्न धरती पनि जरुरी हुन्छ। आकाशमा नखोज्नु आफ्नो सपनालाई, सपना पुरा गर्न धरती पनि जरुरी हुन्छ। सबै कुरा पुरा भयो भने जिउनुको के मजा, त्यसैले जिउनको लागि केही कमी कमजोरी पनि जरुरी हुन्छ।
वाह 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 वाह, भनेपछि कमी कमजोरी एकदम आवश्यक छ।
हस्, thank you. जरुरी छ, नभए त मान्छे मातिहाल्यो नि। हरेक कुराले ऊ पूर्ण भयो भने, हरेक कुरालाई सक्सेसै मात्रै पायो भने त फेरि मान्छे मात्तियो क्या, मान्छे नै बन्न सकेन क्या।
त्यही भएर कमी कमजोरी भयो भने कसैले औँल्याइदिन्छ, ए यस्तो रहेछ भन्ने कुरा थाहा हुन्छ।
एकदमै।
ए के भन्न चाहन्छ अन्तिममा?
अन्तिममा के भन्दिनँ, दर्शकहरूले जतिले माया गर्नु भएको छ, जतिले मलाई चाहिँ गजित विष्ट कलाकार भनेर चिन्नु भएको छ, र म चाहिँ यही क्षेत्रकै लागि नै हो र यही क्षेत्रमा नै काम गर्नेछु। संसारको जुनसुकै कुनामा गए पनि भए पनि होइन, घुमफिर गरेर मलाई चाहिँ देश विदेश घुमेर अझै धेरै कुराहरू बुझेर होइन, र आफ्नो चिजलाई बाहिर निकाल्ने र आफ्नो कल्चरलाई, आफ्नो संस्कृतिलाई होइन, हामी त अब धेरै चिजले धनी छौँ नि त, त्यो कुराहरूलाई चाहिँ बाहिरसम्म लाने एक किसिमको सोच बनाएको छु मैले। र एउटा टार्गेट पनि छ सायद त्यो, त्यसमा धेरै अगाडि पनि बढेका छौँ र कुनै दिन एक दिन चाहिँ यहाँहरूलाई चित्त बुझ्ने, अझै चित्त बुझ्ने काम गर्नेछु र एउटा इतिहास क्रिएट गर्नेछु भन्ने बाचा चाहिँ दिँदै र सधैँभरि माया गरिदिनु होला भन्न चाहन्छु।
Thank you so much हजुरको अमूल्य साथ अनि यो जुन मानिदिनु भयो दाइ प्लिज भन्दाखेरि यो कुरालाई पनि।
हस्, thank you so much. ल होइन, ल होइन, धेरै धेरै धन्यवाद तपाईँलाई पनि मेरो दुई शब्द राख्ने मौका दिनुभयो, एकदमै धन्यवाद। हस्, thank you.